ड्युटीको हालत के हो त? यो लोप सुरुवाल गम्बुट होइन, यो फेरि एकातिर लोप कति हो, एकातिर जाँड एकातिर ड्यु।
एकातिर जाने एकातिर ड्यु। यस्तो यस्तो खाजा होइन भने तिमी के पछि खेताला हिँड्छु त म त यहाँ। अलिकति अरू देखाउ न, थम्नेलको लागि अलिकति पोज देऊ ल। सिमनी अलिकति अलिक सिधा गर्न, सिधा त्यस्तो हाँसेको गर्न हो।
कस्तो हाँस्नु त न, काम गर्दै कोही हाँस्छ?
थम्नेल है हाँसै सबैजना।
अनि अनुहार देखाउँ भने।
अँ ल ल हो, यस्तो दामी देखिरहेको छ। ए यहाँबाट लिँदाखेरि दामी देख्दैछ। ल पोज गर है, 1 2 3 गो।
ठ्याक्क डाँडा काँडापट्टि पनि ठ्याक्कै त्यो यतापट्टि अनि त्यो
ए मस्त सुतेको देखेर कन्टेन्ट भेट्यो भन्दै आएको त फेरि जुरुक्क उठ्छ हटे मान्छेहरू त। के आराम त है, के आराम त, अल्छी लागेको बिचरा मेरो भाइ। सुत सुत कस्तो मजाले सुतिरहेको थियो। हेलो हेलो नमस्ते नमस्कार सबैजनालाई स्वागत छ मेरो च्यानलमा। देउती भ्लगमा चाहिँ तपाईँलाई फेरि पनि स्वागत छ। सबैजना के छ कस्तो छ, सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ सदा चाहिँ आज पनि म एउटा छोटो मिठो भिडियो लिएर आएको छु गाइज। आजको भिडियो चाहिँ के हुन्छ भनेदेखि आजको भिडियो चाहिँ हामी कोदो रोप्न लागिरहेको छौँ यस्तो मकैबारीभित्र होइन। र आज चाहिँ म माइलाको खेताला जाँदैछु। माइलाको बारीमा कोदो रोप्नु पर्ने हुन्छ गाइज, दिनभरि है लास्टै गाह्रो हुन्छ। ल माथि चाहिँ मेलो सुरु भइसकेको छ। म चाहिँ आज अलिकति ढिलो भयो, मलाई मार्छ होइन, र म हतार पतार कुद्दैछु उकालोमा। भर्खर भर्खर खाना खाएर खाना नै नपचिकन म कुद्दैछु र मेलो चाहिँ माथि सुरु भइसकेको छ। अब ट्याङ टक्कसँगले म तपाईँलाई मेलोमा एकैचोटि मेलोमा पुऱ्याउँछु होइन। त्यहाँ मेलो सुरु भइसकेको रहेछ, मान्छेहरूले मेलो थालिसकेको रहेछ, माथिबाट भाउजूहरू सबैजना झरिसक्नु भएको रहेछ। हे हे ओहो लरी। ल भाउजूहरूले चाहिँ मेलो थालिसक्नु भएको रहेछ। के हो त नि, के खोजेको तैँले पछारौँ गाली बोल्छस् त, गाली बोलिस्। ल हाम्रो चाहिँ मेलो चाहिँ यता सुरु भइसकेको छ। ल हेर्न सक्नुहुन्छ है सबैजनाले। हेलो मेरो भाउजू लोकहरू, खुद्देलाई खुद्देला। मेरो पतनीलाई नदेखाएको धेरै भयो भिडियोमा। पतनी यता हेर त, यता हेर भाइ, हाई भन्दै, हेलो भन्दै त, हाई भन्दैन, नमस्ते म चाहिँ माइलाको भाइ भन्दै।
अमन होइन।
तिम्रो नाम के हो?
म अ ए नाना
पतनी होइन त? पतनी मेरो नाम भन्नु। के के नानी?
नानी अ
नानी माथि छ, जा यो नानीलाई राखेर यो राख्दिनँ अरे भन्दा। कस्तो छ है, केही टेर्दैन फेरि, कमको छैन, केही टेर्दैन हौ काम त, कस्तो तेत। अनि ल आजको हाम्रो चाहिँ मेलो यही हो होइन। आज हामी चाहिँ यही बारीमा काम गर्नुपर्ने। लगिदिने जाऊ, उसलाई नानीलाई राखिदिनु अरे भन्नु ल, नानी यो राखिदिनु अरे भन्नु ल। हस् जानु त, जाऊ ज्ञानी, म भरे चाउचाउ पो ल्याइदिन्छु त फेरि।
ल
ल अरे अब खानु भनेपछि त ल नानीलाई दिनु ल, राखिदिनु भन्दै।
ल
लु जाऊ।
ए नाना।
नाना कि काकी तेरो? नानाले हेर्न सक्नुहुन्छ यता हाम्रो भाइ राजा खनिरहेछन्, मेरो भाइ खन्दैछन्। ल यतिको चाहिँ प्रपर पर्फर्मेन्स हुनुपर्ने हुन्छ क्या। टुप्पीमा चाहिँ रातो भएछ कपाल, काटी फाल्ने बेला भएछ त्यसले। यस्तो छ मकै, यसपालि मकै चाहिँ माइलाको मकै र हाम्रो मकै चाहिँ सेम हो। फेरि यस्तो के हो यो मकै, यत्रो के गर्नु यो यत्रो मकै चाहिँ, यो थुक्का मकै चाहिँ भाँचिन्छ है जोगाएर गाँठे।
कस्तो माइला हौ,
यत्रो यत्रो बोटहरू यत्रो छ मकैको।
को माइला ठिक छ हजुर।
के छ त है हालखबर, सन्चै हुनुहुन्छ?
यी मकै भएर सन्चै
अनि खन्नु कस्तो लागिरहेछ त तपाईँलाई?
खन्ने त आपत लागिरहेको रोपाले पेलिरहेको छ।
आफू लागिरहेछ। त्यो पिँडालुलाई चाहिँ घोप्टाएर पुरिदिनु न, उखालिदिने हो।
यसलाई यसरी सुर्ताइदिने हजुर,
अब हाम्रो चाहिँ यहाँ माइलाको आज यो चाहिँ माइलाको बारी होइन, माइलाको खेताला चाहिँ पुरै आइसक्नु भएको रहेनछ महोदयहरू।
तकलिफ गर्नुपर्छ हजुर।
यो के छ र बाक्लो मकै यो?
पसिना आएको छैन फेरि पनि त
यसले यो मकै चाहिँ निकाल्नु पर्ने क्या लास्टै छ्या।
मकै पोली खानुपर्छ अब सबै।
न ठुलो छ बोट, यत्रो यत्रो बोटहरू छ। अब यस्तै हो, भरे फेरि भेट होला सबजना।
ल हस् त भाइ।
अब अहिलेलाई चाहिँ च्यानल भिडियो हेर्दै गर्नु होला, सुरुदेखि अन्तिमसम्म नन स्टप अल्छी नगरिकन मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नु होला। माइला यो चाहिँ माइला चाहिँ यहाँ छ है।
खोर्सानी त छैन।
माइला यहाँ छ, माइलाको आज मेलो पुरा चलिरहेछ। यसले हामीलाई सरप्राइज दिने खाजा को नि त, सरप्राइज भरे म भिडियोमा कैद गरिहाल्छु, फेरि मान्छे छक्क परेर नै भेट्छ फेरि सरप्राइज देखेर।
मान्छे एकचोटि यसो हुन्छ,
खाजा देखेर ल
संसारमा नदेखेको खाजा छ।
ल डढिगएको हो क्या अब रे। ल गाइज यतातिर फेरि है वासिमहरू यतातिर टक्कसँगले बसिरहेछ, खाना चाहनुहुन्छ भने प्लिज। कोहीले खाँदैन त, हाम्रो सङ्खुलेहरू सुध्रे क्या, जाडै खान मन गर्दैन त दाइ।
हजुर,
अब तपाईँ त साँच्चै खानुहुन्न जाँड है काम गर्दा।
म त ताजी नै सुध्रेको।
हाम्रो दाइ के गर्नु, लु
एक वर्ष भइसक्यो। अब छोरी चेलीहरू पो अलिक बन्यो भनेर राख्दैछ।
लु है लु, अब अहिले नबनिने अरे कोही पनि, यहाँ बसिराखोस्।
छोरी चेलीहरू अलिक बनिनु नि अनि।
छोरी चेली बनिने भने फेरि खुँदेर ढुट्टो होला।
होइन हुन्छ, खुदेको झारु दिँदैन, जति खुदो उति राम्रो हुन्छ।
दाइ सन्चै आरामै हुनुहुन्छ नि मेरो दाइ?
एकदम आरामै छैन, के गर्नु।
भेटघाट पनि छैन, सिरानमा र पुछारमा पर्यो।
तपाईँ पनि त्यस्तै हतारमा, म पनि त्यस्तै हतारमा।
त्यही त नि, कतिको कम खन्नु त तर कमले छ क्यार नि।
खन्नु त एकदम माल छ, घिउमा अम्ला डुबाए जतिकै छ।
तर माइलाले हातै झार्यो ठिक गरेको रहेनछ है।
उहिले गरेको नि त 81 80 सालमा।
ओ कोदे राम्रो राम्रो फेरि बोल उसलाई फेरि आमामा दिइहाल्नुपर्छ होइन रिप्लाई त हतार हतार नटी नटी।
यो माइला भनेको जात यस्तो, त्यसै त के जाति माइला भन्छ नि, राई माइलाहरू।
अँ खै आधो माइला बौला माइला हो नि राई माइला त।
राई माइलाहरू यस्तै हो।
रेकर्ड त खासै राम्रो थिएन है माइला।
के राई माइला बी माइला पनि छ नि।
अँ दिपका लामा भाउजू,
गाना मात्रै फेमस छ।
ए मेरो भाउजू के साह्रो बोल्दैन आएको त, सधैँ त पेत्तर पेत्तर गर्थ्यो, आज दिपका लामालाई पनि जित्यौँ क्या हामीले।
मान्छेको मन कहाँ पुगेको छ यहाँ?
मन कहाँ पुग्यो मन?
बिचरा कता एक करोड थियो तिमीले झस्काइदियो हौ।
यिनीहरूको गफ सुन्ने, यहाँ गफ यिनीहरूले के गफ गर्दैछ
आलु र पिँडालुको त कुरै ल्याउँदैन।
यहाँ सुन्नु नि, खाइस मोमो खाइस पुरी भनेर भरे त मिलो र पिरो ला जाँठो बरु म अघि नै घर बासी भात खाएर आउँथेँ नि भन्ने कोही कोही।
खानुको होइन तिमीहरूलाई खानुको। 15 प्रो म्याक्स गाइज छ इज्जतको सवाल। यो के हो यो मकै यो त गाडी जिङ्दै अनि यहाँ त राम्रो
मकै हो क्या, फलाइ सानो छैन।
अँ खपी नसक्नु रिबिनेलाई कहिले यो के गर्छ मकै बेच रिबिने मलाई यसपालि 2-3 मुरी मकै। ल
मकै बाक्लो राखेको जस्तो भएको।
अबै 10 मात्रै डबल टी।
खाजा खानु जाम भन्छ फेरि होइन भन्छ गाटे के गर्छ हो खास यो घरको मान्छेहरूले एकछिन रोप्नु पर्ने हो। तल्लो घरेहरू खाजा पाक्यो रे है, खाजा खाने बेला भयो है गाइज। अब फाइनल्ली हामी खाजा खान जानु लागेको होइन। आमा यत्रो बाक्लो भएन फुल यो
मैले त लाइनँ यस्तै बनाउँदै ल्याएछु, झमझम परदेखिकै थोरै मजाले रोपिदिएछु है।
फुल्दा चाहिँ खतरा हुन्छ।
के राम्रो देख्यो मजाले मर्छ भनेर दुई दुईवटा दुई दुईवटा रोप्दैछु।
ला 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 ला। अब हामी चाहिँ गएको है गाइज खाजा खानको लागि भनेर निमित्त आयो घरबाट खाजा खान हिँडेको। अनि जाँड यति छ यहाँ अब, तर मैले मात्र खाएको होइन, मैले अलिअलि खाएको अनि अरू सबैजनाले खाएको गाइज। ल हेर्न सक्नुहुन्छ आजको वेदर एकदम दामी छ है। फेरि वेदर हेर्ने वेदर एकदम घाम पनि छैन, एकदम शीतल छ, एकदम शान्त छ। ना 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 ना। ए ब्याडे कोदोको बिउ चाहिँ यहाँ छ है, माइलाको कोदोको बिउ हो। यहाँ चाहिँ यिनीहरूले अस्ति रोपिसकेको रहेछ। ए त्यहाँ माथि माइला घर, अनि माइलाको मम्मी र भाउजू जाँदै हुनुहुन्छ, अरू भाउजू लोकहरू आउने बाँकी छ। हामी चाहिँ हिँड्दैको। माइलाले केक दिँदो रहेछ खाजा, तिमीलाई सरप्राइज छ भनेर भन्थ्यो होइन। सरप्राइज खाजा त्यसको के रहेछ तपाईँहरूलाई नि म देखाउने नै छु। अब चाहिँ लाग्यो घरतिर। अब असारभरि हिलोमा चोबिँदा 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 असार बित्यो। अब साउनभरि फेरि के हो थाहा छ, साउनभरि फेरि पुरा कोदोबारीमा। ल मैले फुल पनि लाएँ। अब टक्कसँगले फुल गाइज। ला झरेछ त मेरो फुल त, कहाँ झऱ्यो? फुलै हरायो फुलै। टक्कसँगले अनि
हेर्नु त हाम्रो यहाँ नहर पनि छ, देखाइदिनु। पानी बग्दैछ
हेर्नुहोस् त गाइज, हेर्नुहोस् त गाइज कति राम्रो छ वेदर चाहिँ, हेर्नु है बडो दामी छ। अँ यहाँ नहर छ, पानी पनि आउँछ यहाँ सल्ल। ल अब लाग्यौँ घर। त्यो चाकमा कति माटो जम्मा भएको छ मेरो,
छैन मेरो पो छ त।
प्लास्टिक बाँधेँ नि त मैले।
के होला यो?
अत्तु गरेर
कभी कभी मेरा दिल में।
हाँ सेतै पल्टिरहेछ। कसो सेतै पल्ट्यो त?
आना ए कविता, तिमी आफै भिडियो कल भिडियो गर्छौ, तिमी त फुन्डिनी जस्तै देख्छौ त। अनि टोपी निकालेर गर, त्यो क्याप निकालेर त फुन्डिनी जस्तै देख्छौ त।
के जस्तै
राम राम राम, कहाँ हुन्छ त्यो? यो टोपी निकालेर यस्तो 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 टोपी चाहिँ यस्तो हो, यस्तो फुन्डिनी जस्तै देखिन्छ त।
टोपी निकाल्दा झन् नराम्रो देखिन्छ। यता गाठे र्यापे नि जस्तै भइहाल्यो नि फेरि।
टोपी चाहिँ अलिकति हाल, टोपीले कालो न फुन्डिनी भइएन।
छैन गोरै देखाउँदा कपाल सब खोइ त्यहाँको कपाल कहाँ गयो?
बरु हामीलाई ठिक छ यहाँ हेर। यो नेपाल शिर उचाली अन्धकारमा लम्कन्छ, जुनकेरी जै ज्योति बढारी मकैबारी दल छन् होइन, ए मकैबारी खन्दा छन् साँच्ची होइन।
बढारी थेत्तेरी के पाइ। ए अँ त्यस्तो राम्रो कि नबिगार्नु न।
एट राम राम, के बिगार्नु, जानेको त्यति हो नि। फेदमा टुप्पाको फेद छ, टुप्पा छ, गीत मलाई आएको यति नै हो।
गोरख साइला
राम राम हेर, त्यो ढिलुङ्टो त हो
टारबारी हो टारबारी। टार आज कोदो चाहिँ यतातिर रोप्नुपर्छ जस्तो छ यता टेबा टेबा।
यो ढकालको सिम खेत जतिकै भइसकेको छ।
भाउजू एक मुठा कोदोको बिउ चाहिँ भरे यतातिर टालिदिनुपर्छ दाइको।
त्यस्तै रोप्यो भने त आशीर्वाद बाँकी सुम्रिन्छ कि बच्चा बच्ची हो।
ए लु के भयो यसको पुरी सेतै पल्ट्यो रे। कस्तो त्यहीँ बस्नु भने म चाहिँ आउनु नहुने त्यहाँ। आमामामा होइन what is this?
आउने रहेछ है।
अनि तताएको रहेछ त नि एकछिनमा आउँदा हुन्थ्यो त। खाजा मोमो यत्तिकै हिम्मतवाला केटी हुनु पऱ्यो। अनि
ढुक्कै चुली पो।
ए म त छक्क यार माको गाइज यार। अनि यसले यत्रोजनालाई मोमो खुवाउनु आँटेको।
साँच्चीकै त
कति पढेको छ, कति पढेको छ थाहा छैन त्यत्रो।
ओइ केस उता माइलो बहिनी खेर गएको त होइन रहेछ है।
ल माइला मलाई सधैँ खेताला माग ल अब
ढुक्क बिस्कते फेरि बिस्कते फेरि के भन्छ थाहा छ, मकैबाट साथु
कुटेर दल दल पारेर आज रोपेको पनि कोदो खेर जान्छु।
ओइ फेरि कसको बहिनी थाहा छ कि? डङ डङ तिमीहरूको माइला दाइले
फेरि यसले यसको बोल्नुपर्छ कि यति बेला क्यामेरा छोपिहाल्छ।
यस्तरी के यिनीहरूको माइला दाइले अङ्कलले कसको खेताला गएको थियो? ए उता फुपूहरूको खेताला गएको थियो अरे।
मेरो दाइको कहानी गरेको त्यसले।
अनि रोटी दियो अरे खाजा होइन, त्यो त गाउँको रोटी यति बाक्लो।
कसले चाहिँ होइन कि कसको खेतालामा चाहिँ?
तिमीहरूको माइला दाइले के अनुपमा फुपूहरूको खेताला अरे।
ए
अनि त्यस पछाडि यत्रो त बाक्लो रोटी लास्टै अङ्कललाई चाहिँ रोटी नमन पर्ने अरे। अनि रोटी दिनुभयो अरे। अनि समाउँदा समाएर अनि भरे छेउमा डिलमा राखेर डङ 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 यस्तरी लात्ताले दिएर
र उहाँलाई त रोटी मन पर्दैन थियो।
अरे।
आमा माइलाले गरे यार। आमामामा यसले यतिजनालाई यो यत्रो मोमो खुवाउनु लागेको पुग्छ यो मोमोले?
ऊ त्यहाँ छ अरे, उ त्यो भाँडामा।
अनि ततिखेर नि त एकछिनमा आउँदा हुँदैछ नि त।
आउने मेरो तिमीलाई
मलाई दिइहाल्नु भएको धन्यवाद। यहीँ राखेको एकछिन। ल हाम्रो सिमाना डाउन भएर भान्सा भान्से गर्दैछ है।
यता उलाइदिनु त।
ए झन्डै मरेन धुवाले।
यो मोमोको अर्थ यो टुप्पामा आकाश आकाश हेरेर दुर्पिन राख्छ, चटनी लाएर खाने हो नि त कविता।
अँ ए टुप्पी टुप्पीमा लाग्नु भएको।
मेरो दुर्पिन।
ल
अब यो अनि फेरि चोप्नु परेन नि त।
कस्तो प्रत्येक टुप्पी दाइ। ए ल सरी।
यो टुप्पा मात्र रहन्छ, उँधो पस्छ त नि, बुच्चो त भएको।
ल
हजुर राम्रो छ।
यहाँ छ त।
ल
खुट्टा छ राम्रो,
यता खुट्टा यता राखेर बस्नु न, नाघेर।
खुट्टा त राम्रो।
हो त्यसरी, हो त्यसरी। ए कोदो बारीबाट निक्लेको खुट्टा त यस्तै हो नि सबैको। मैले धुलो लगाइदिन सक्छु, अगाडि अगाडि कुद्दैछु।
चिसो मिठो हुन्छ म।
हजुर अह म त परिवारहरूलाई ल्याइदिनै खोज्छ नि, आफै खोजेर खानु।
चुक्क धान न खोज्नु, म लगिदिन्छु। माथि
म जान्छु अब, म थप्नु लागेको।
राम्ररी मान्छेहरूले आफै खोजेर खाने
यहाँ माथि छ खोर्सानी।
होइन गाइस। ल गाइस फाइनली मोमो पनि है सखा भयो।
गरम छ तर
सक्नुभयो?
मोमो त सक्यो भयो, मैले त दुई थाल
नानाले सक्नु भएछ।
खानु पर तातेको छ त
दुई प्लेट
तातो छ नि त, त्यो तातो छ।
होस् पुगेँ क्या अगाडि त।
हामीले फेरि तताएर हानेको तताइवरी
दुई थाल पो होइन।
ढुक्क दुई थाल भयो मोमो त। यहाँ राख्नु पनि हुन्छ अनि सबैलाई देखाउनु पनि हुन्छ। कति डल्ला देखेको तँलाई खुट्टा तुलुङ्गै हुँदा। गाइज म तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरा भन्छु होइन। कतिजना जम्मा कतिजना खेताला छ आज? 11जना।
होइन नि, रोप्ने कतिजना छ?
रोप्ने 8 र 9 10 11 जना खेताला चाहिँ हामी घरको
11जना, घरको 3जना गरेर 11, 12, 13, 14 जनाको लागि यसले रातभरि एक्लै मोमो बनाएको रहेछ होइन। त्यो भए पनि मोमो पनि होलसेल क्या, मान्छेहरू भो भनिजल भइसक्यो क्या मोमोले फेरि यहाँ अब एक्लैले रातभरि बिचरा, म त सोच्न पनि सक्दिनँ यार, एक्लै यस्तो मोमो बनाउने कुरा त म त सपनामा पनि देख्दिनँ।
पसिना आयो या।
यसले फेरि हामीलाई बोलाउन साथी पनि मागेन कि, किन थाहा छ, किनभने सरप्राइज दिनु भनेर अरे।
सरप्राइज भयो। भेज मोमो भनेर म खुसी भएर थिएँ। कसरी सोचेँ मैले भेज मोमो हुन्छ भनेर।
कता गोठ हिँड्नु भयो? गोठ हिँड्नु भएको कि गोठ गइराख्नु भएको? ए हजुर, आज हाम्रो कार्यक्रम यता छ त।
हेर्दाखेरि ज्यान यस्तो भयो, पचाउनु चाहिँ निकै नै खोज्ने हो होइन मुख।
खोइ ल्याउनु, म खान्छु।
लोभ गरेर न दिने मान्दैन, हेर्नु न कस्तो लोभ छ कि हेर्नु न।
अब ओइ 10% चाहिँ यसो अल्कोहलले भेटाइकन आँखाहरू तन्काउनु थालिहाल्यो।
भ्याक्छ राईको छोरी हो कहाँ यति एक डबका जाने। तर खानुपर्ने खासमा के हो कि मैले जाँड पनि छ, डिउ पनि छ है।
खानुपर्ने चाहिँ यो हो कि यो चाहिँ खानुपर्ने हो।
फुकेर हो, दुध चिया फुकेर खा।
होइन यहाँ के पछि के फोहोर माछाले यो फोहोर फाल्दा सल्ना
अब यो अर्को हातले फालौँ भने दुइटैमा लोभी।
यो यसले है तेरो फोहोर अम्ला लाइस।
बच्चा
ल अघि धुप होइन
अब त्यो त बच्चामा त्यसो गर्थ्यो होइन, दुई सबै लोभ गरेर कता पनि पोख्रिराख्ने, अर्कोतिर पोख्रिराख्ने, के हो यस्तो हो? नाकबाट झर्ला जाँड अहिले।
साँच्चीकै नाकतिर गयो। जाँड चाहिँ खाऊँ होइन। त्यहाँ सबैजना गइसकेको छ यार खानुले गर्दाखेरि। ए अप्पा ए मन
खानु नपाउँदा पनि
के गर्नु हौ, खानु भने खानकै लागि दुनियाँ दुःख है। सोहोर्नै पऱ्यो भेटेको। के हो के हो,
बढ्यो कि म आमै नाना जत्रो छ त।
एउटा चाहिँ खाली हो है गाई। ला गोटीले रहेछ है चिया जस्तो।
एउटामा डिउ एउटामा जाँड।
माइला
ल आलु खाऊ तिम्रो ज्यान बनाऊ।
लो माइला
आलु खाऊ तिम्रो ज्यान बनाऊ।
आलु पनि थियो को, मलाई थाहै थिएन त नि,
खाने अनि आलु दिन्छु भन्दैछ त तल, अनि अहिले चाहिँ खाना भन्दैछ त नि आलु। अनि फेरि यो पनि लोभिने
मैले सुनिनँ नि त।
आलु खाऊ तिम्रो ज्यान बनाऊ।
रहेछ है मान्छे चाहिँ। उता चाहिँ आलु त मलाई मन हिजो त म बेजत्तै भइसक्यो। त्यहाँ दिन नराम्री पनि छैन है गाइस। देखेर
माइला फेरि यस्तो यति छ कि हेर त आफ्नो केयर चाहिँ यस्तै गर्नु।
आजको फेरि एकदम मेहनत है, फेरि मोमो खाने मान्छे रेकर्ड तोडिदिएको छ।
रातभरि नसुती रेकर्ड ब्रेक हानिदिएको छ नि त उसले फेरि रातभरि नसुतेर
अब उसले फेरि पन्जा लगाएको, म त पन्जा त मेरो पनि थियो, तर म त दुखिरहेको छ क्या लास्ट।
त्यसै राई माइला
मन दुखिरहेको छ।
अब टक्कसँगले क्यामराम्यान फेरि यता उसले अरूको धेरै चर्चा गरे, अब उसको पालो।
उसले फेरि यस्तो छ
उसको फेरि
उसको त अनुहार देखाएर फेरि पैसा करोड करोड चाहिन्छ त्यो देखाउनु।
करोड चाहिँ करोड कर्नर गाइज।
सुरुवाल मान्छे
ल
रातो सुरुवाल अरे तैँले गिफ्टमा बर्थडेमा लिएर त्यसलाई मैले दिएको
के छ बर्थडेमा गिफ्ट साटा साटा सेम टु सेम होइन गाइज, कलर मात्र डिफ्रेन्ट तर कोठे कोठेहरू के। एउटा
भदौ 15 गते तँलाई यस्तै आइहाल्छ फेरि।
15 गते मासाले यस्ता छन् साथीहरू देख्नुभयो 15
ए 20 गते खाइछ नि त, एक 5 दिन कम मात्रै भएको।
जाँड म खाने मात्ने यिनीहरू गाडी बिर्सेर हामी लागेको मेलोतिर होइन।
जा मलाई प्रितमले
साउनमा सबै फाटिसकेको हुन्छ, असार साउनमा सुन नि कम्पनीको आइहाल्छ तँलाई।
यिनीहरूले मलाई भदौ 20 गते चाहिँ मेरो बर्थडे हो, तर यसले बिर्सेर 15 गते बनाइदियो। यसले यसलो धोबी खान्छ। अब यसले यिनीहरूले मेरो बर्थडेमा चाहिँ यिनीहरूले गिफ्ट दिने रे।
छिटो बर्थडे खाऊँ भनेर नि।
तिम्रो गिफ्ट यो दिन्छु म तिमीलाई यो।
तर के हो कोठे यहाँ सुन्न, आज कोठे कम्पनी रहेछ।
छुटिसक्यो तँलाई।
गफ धेरै भइसक्यो ल केटाकेटीहरू, खालि गफ मात्रै काम छैन। त्यत्तिकै ल जाम।
खानुमा चाहिँ हिली काम गर्नुमा चाहिँ हेर्छ
यिनी त सिम्मा भाँडामा झैँ पर्नुभयो तपाईँ।
हजुर खुसिया
माइती घरैमा माइती घरमा आएर भाँडामा झैँ पर्यो।
भाँडामा हाल्नु पऱ्यो नि, के गरौँ,
छोरी मान्छेलाई यस्तै हो, माइती घर छोडेर गए पनि जहाँ गए पनि काम चाहिँ गर्नै पर्छ, भाँडा छोड्दैन।
भाँडाले नछोड्ने रहेछ।
लु माझेर झर्नै हामी नि गाह्रो छ। के
सुन्तला
कस्तो लात्ताले हान्छ सुन्तलालाई? ल उठाउ बिउ।
मेरो त लिच्ची मऱ्यो नि।
पछाडि बोक्ने होला होइन, म त यस्तै बोक्छु ल।
आमामा लेडिजहरू पावरफुल है।
पछाडि बोक्ने होला।
अनि तिनजनाले उठाउँदा सकिने रहेछ, मलाई त नराने रहेछ, नराखै मलाई, म सक्दिनँ केटाकेटी मान्छे म।
तिमी अलिकति छ।
ल जाऊ डल्ला कहाँ छ मलाई?
म झरिसकेँ।
ए
यहाँ छ, यहाँ छ।
त्यसले एउटा हात बोक्छ।
ल मलाई पनि रहेछ गाइज होइन।
माइलाले सुन्तला यहाँ पहिलो भएछ त अनि
पहिला सुन्तला पहिला सुन्तला यहाँ फलिसकेको जस्तो छ पहिलो।
कहाँको थियो फेभरेट चिजहरू
कन्टेन्ट छुट्यो नि त। ए के हो यो बाह्र बिचरा।
कसैलाई कन्टेन्टको चिन्ता, कसैलाई
दामी दामी। ए बिचरा दाइ मकैबारीभित्र हात चाहिँ हल्लाउनु है त्यहाँ नदेख्यो भने। राम राम फेरि नाटक त के गर्नु घाँस काट्नु भएको? ओके ल लेडिजहरू, मेरो केटीहरू चाहिँ लागिसक्यो है कामतिर। अब हामी खाजा एक एक थाल खाजा पचायो भने हामी चाहिँ अब फेरि कामतिर लागिसक्यो गाइस होइन। अब मेरो केटीहरू त फेरि यस्तो कामदारी छ, यस्तो कामदारी छ, उनीहरूलाई भन्नै पर्दैन। खोइ यहाँको रोपरहरू त छैन त, के झरेको त? के हामी नै हो, हामी नै भयो।
हामी
सबै आज यो मेलोमा सबै मिडिया मोमोहरू छ ल है।
अझै राम राम राम। अँ
आज लाइन बालेर पो हो क्या? ए लाइन रे लाइट बालेर।
ल अब झ्याप्पसँगले बिउ चाहिँ यहाँ तल उफार्नु पर्ने हुन्छ गाइज होइन।
बाँच्नु पर्नेछ।
गाह्रो छ हौ, गाह्रो छ भाइ, गाह्रो छ। आया बुढी ठुलो भयो, फाल्देऊ झ्याप झ्याप कुनामा ल।
के त्यो रुखमा चाहिँ को हो त्यो?
भने
माइला हेर कक्क हेर, यो ऊहरू हेर, मासीहरू हेर।
अँ है राम्रो, कहिले मासी देख्छौँ न हामीले, फेरि मासी कहिले देख्छौँ न, हेर है माइलाको।
अलिक पर फाल्दो,
तर आजको वेदर चाहिँ ओभर दामी छ यार, कसम भनेको यहाँ त नि।
ओ मेरो
पुग्दैन रहेछ जन्म गरैले।
फेरि सुरुदेखि के ल अरे छुट्यो के?
आए हुरी हुरी हुर्ता आलेन पाखुरी पनि सुर्ता है लै लै।
ल ल
बरले भुइँचुँदा लायो न माइकने
होइन
हक्की होइन हो
ल अरे यी त पनि यस्तो हुन्छ त, बर्दै भई बर्दै भुइँ छुँदा अरे लाग्न माया मै कन्या हुँदा अरे। के मजाको। फेरि अर्कै एक टुक्का फेरि जान्छ।
गाईलाई घाँस खान्छ डल्की गोमे के मालाउँछौ। खत्तम भयो राजेम पो माया। पहिला हलेसी बजार भाका बसेर चाहिँ गीत गाउँथ्यो नानी हो, तिमीहरू त जान्दैनौ है।
भाका बस्दा भने के हो?
भाका बस्दा अरूको छोरी चेली अनि हाम्रो छोरी चेली भेट हुन्थ्यो, अनि उनीहरूको बाउमाथि भेट हुन्थ्यो, हाम्रो छोरी चेलीको बाउमाथि हामी भेट हुन्थ्यौँ। अनि उनीहरूको छोरी हाम्रो छोरी चेलीसँग उनीहरूको बाउमाथि गीत गाउँथ्यो, उनीहरूको चेलीसँग हामी रातभरि गुफा बसे जति गीत गाएर बस्थ्यौँ है।
ए तपाईँहरूले गीत गाउनुहुन्थ्यो? ए अँ रातभरि। ए त्यसलाई चाहिँ भाका बस्नु?
अँ है अँ भुन्टे।
ए ल ठिक छ। केटी हो, तिमीहरूलाई भाका बस्नु भनेको थाहा छ? भाका बस्नु भनेको थाहा छ तिमीहरूलाई? हाँ?
त्यो भनेको
अँ
यस्तो होला, भाका राखेर लपर्न।
त्यो भाका बस्नु भनेको त्यो अहिले हाम्रो डेटिङ जस्तै रहेछ के। अहिलेको टाइमको डेट अब मान्छेले डेट बस्यो भन्छ नि, पहिलाको मान्छेले त्यसरी भाका बस्दो रहेछ क्या। मैले अहिले भर्खर फोन चाहिँ हिलोमा झरेर बिजोग भयो होइन। अब मान्छेहरूको हालत देख्न सक्नुहुन्छ, यस्तो छ हालतहरू गाइस। पानी परेर बिजोग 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 भयो, महा बिजोग भयो। ल यी एउटा प्लास्टिक कसलाई हो यो प्लास्टिक? ए मेरो पोलिथिन आयो अर्को। ए ओढ्दिनँ है म त अब लाग्ने। ए
यता र उता कुद्दा होइन ल
उता र उता गर्दा गर्दै म त भिजी त हालेँ, प्लास्टिक खोज्दा खोज्दै।
म त्यस्तै लोक खै
के गर्नु अब यस्तो नाथे भिजी त हाल्यो। छ्या कसले पाएको कसले जन्माएको हो मलाई यस्तो जिन्दगी दिनु चाहिँ? हाम्रो आमाले पनि रड्डी काम गरेको क्या मलाई जन्माएर। छ्या पसिसक्यो नि खसेर हिलोमा।
पानी पसेन त्यहाँ पानी अनि किन त नि पानी पस्छ त।
पसोस् अब।
राम्रो लाइनै छ त त्यहाँ तल्लो गएर मान्छे।
यहाँ हेर्नु न, यहाँ यो खोज्दा साग, ए साग खोज्दा खोज्दै अरे प्लास्टिक खोज्दा खोज्दै अब भिजे।
मेरो पछाडि झा लफाइ फेरि म त्यसरी बस।
के को कामेर मर्नु यहाँ हेर्नु मेरो कस्तो भयो हालत।
तिमीहरूको गाउँमा छैन यसमा सन्चै डुल्नु हो।
र परेपछि पानी परेर खत्तम भयो। बेलुकाखेरि सक्न लागेको मेलो चाहिँ बर्बाद गर्यो पानी परेर है। तर हाम्रो मेहनती मान्छेहरूले पानी परे पनि काम गर्न चाहिँ छाडेको छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तरी रोपिरहेछन्, देख्नुहुन्छ। पानी परेर रड्डी भयो नि त, रडिज भयो, रडिज रडिज। के गर्छ त माइला? राम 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 राम। रातको 9 बजिसक्यो, यसको तरकारी पाक्दैनन्, हामी रुँगेर बसिरहेको छौँ खानाको लागि। ओके गाइस, फाइनली अब भात पनि रेडी भयो होइन, भात खान लाग्यो। कत्रो यो भात।
देउतीको सानो सानो ज्यान हो भने खानकी चाहिँ फेरि कडा छ, तर यता लास्टै धेरै छ अरे।
आज पानी दिनै सक्ने छैन, यहाँ खानै पानी सबै छ यहाँ माथिबाट। आज त मलाई सुतिन्छ थिएँ।
अकबरे खुर्सानी तिते करेली नाजिमको दाजु तिम्रो परेली।
के अरे भोलि उठ्यो के अरे उज्यालो भए थाहा पाइँदैन। अँ ढलेपछि त
हो,
म त बिहान फेरि कुन भन्छ म त। खै तेरो भाग देखा त,
म जागरम
तेरो भाग देखा न, कति खानु लागिस्
24 घन्टा जागरम। यो टन्न खाएको नि कहाँ म छोर खान्छु।
यहाँ माथि देखा यसको भाग यो।
यसलाई चाहिँ मासु भन्छ गाइस।
ला मासुहरू कसै नभए जस्तै।
कविता बहिनी र रिबिना छोरीको ज्यान ठिक थियो, मेरो पनि ठिक थियो। म मोटाउनु थालेँ कि छ्या, म अब के गरी हिँड्नु।
खामा
अँ होइन, म मोटाएको छ अचेल, मोटाएको।
तपाईँहरू जस्तो एजमा मोटाइसक्छ क्या सबै बुढो
होइन तपाईँहरू त मोटाकै ठिक। आ मेरो खुट्टा सिधै गयो।
मलाई सिलिम लाग्छ जिउ चाहिँ कि फुर्ती हिँड्नु के कस्तो सजिलो हुन्छ।
त्यो चाहिँ हो है, मैले नि फिल गरेको छु।
फेरि यता पानी।
ल एउटा
घाँटी मात्र क्या।
घाँटी आइरहेको बराबर चाहिँ
साँच्चै कविता बहिनीको रिबिना छोरीको र मेरो त घाँटी त है एक एक हातै देखिन्छ है तन्किएको कि, तर यस्तो घाँटी तन्किएको मान्छे राम्रो हुन्छ अरे नि त। फेरि
सानो घाँटी गाई घाँटी पकाइछु त,
गाई घाँटी पकायो
गाई घाँटी पकाइछु त।
किन?
नुन कडा भएर अरे।
दालमा मै फेरि नुन कडा खाँदिनँ, मै फेरि नुन कडा खाँदिनँ, तँ पनि कडा टक्क कडा।
होइन, मासुमा त एकदम ठिक छ, मासुमा ठिक छ। म र रिबिना एउटै रहेछ, नुन कडा त म नि बन्दै।
के प्रेसर लो।
ओके गाइज, फाइनली है म चाहिँ माइलाबाट खानासाना खाएर पनि घर झरिसकेँ। अघि माथि चाहिँ इन्डिङ भिडियो बनाइनँ मैले, बिर्सेछु क्या, अनि त्यही भएर मैले अहिले बनाउँदैछु। सो हाम्रो साउनको पहिलो कोदो रोपाइ होइन, पहिलो त होइन, मैले योभन्दा पहिला पनि रोपिसकेको थिएँ, तर मेरो भिडियो चाहिँ आज फर्स्ट भिडियो हो रोपाइको, कोदो रोपाइको। सो सबैजनालाई कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि नयाँ नयाँ मान्छेहरूले सब्सक्राइब पनि गरिदिनु होला, देउतीलाई एकदमै धेरै सपोर्ट गरिदिनु होला गाइज है। अब सानो प्राइस मबाट हुँदैछ, सबैजनालाई एकदमै धेरै सपोर्ट गरिदिनु होला भन्दै फेरि फेरि पनि यस्तै यस्तै भिडियोहरू म लिएर आउने नै छु। हाम्रै गाउँघरको रहन सहन के कस्तो छ त्यस्तै त्यस्तै भिडियोहरू चाहिँ म तपाईँहरू सामु चाहिँ लिएर फेरि पनि आउनेछु भन्दै आजको भिडियोबाट चाहिँ म टाटा बाई बाई भन्न चाहन्छु, किनकि अब सुत्नुपर्ने हुन्छ, फेरि मेरो भोलि पनि काम, भोलि र पर्सि फेरि मेरो रोपाइ छ। सो मेरो रोपाइको पनि भिडियो आउँछ। ओके ल, अहिलेलाई चाहिँ म टाटा बाई बाई भन्न चाहन्छु गाइस, thank you.